यो स्मरण गराउन म चाहन्छु। विकृति विसङ्गति रहन्जेलसम्म देश बन्दैन, हैन? समस्या रहन्जेलसम्म विकास हुँदैन। समस्या र विकास दुईटा फरक कुराहरू हो। समस्या भनेको घाउ जस्तो हो, शरीरमा लागेको घाउ जस्तो हो, तपाईँको शरीरमा लागेको रोग जस्तो हो, है। त्यसले गर्दाखेरि यो समस्यालाई समाधान गर्नुपर्छ। लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग्स एब्युज, यो चाहिँ हाम्रो एउटा सामाजिक समस्या हो। यो सामाजिक समस्यालाई सामाजिक प्रयास, साझा प्रयासबाट मात्रै हामीले समाधान गर्न सक्छौँ। त्यसो भएको हुँदाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, मिडिया मार्फत हेरिरहनु हुनेहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँको परिवारमा, परिवारभित्रै पनि हुन सक्छ, यदि तपाईँको छरछिमेकीमा, तपाईँको आफन्तजनमा, तपाईँको छैन के अरे चोकमा, टोलमा, है, कुनै त्यो खालको लागु औषधजन्य गतिविधि देख्नुहुन्छ, त्यो खालको शङ्का लाग्छ भने तपाईँले नियन्त्रणमा लानु भनेको सुधार गर्नु हो। यहाँनिर हामीसँग चाहिँ नि, होइन, पुनर्स्थापित समूहका हाम्रा साथीभाइहरू आउनुभएको छ, ब्यानर सहित सुधार केन्द्रहरू आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकजना हाम्रो सरले अहिले भर्खरै म यस्तो यस्तो थिएँ, मेरो यस्तो यस्तो भयो, यस्तो यस्तो भनेर आफ्नो जीवनको एक्सपिरियन्स, होइन, एक्सपिरियन्स सुनाउनु, अनुभव सुनाउनु, होइन, त्यहाँबाट हामीले सिक्नुपर्छ, समाजले सिक्नुपर्छ। र सम्पूर्ण युवा युवतीलाई म भन्न चाहन्छु, लागु औषधको बाटो तपाईँहरूले चाहिँ नि लिनु हुँदैन, लागु औषधको बाटो हिँड्नु हुँदैन, सुधारको बाटो हिँड्नुपर्छ। आफ्ना आमा बाबाले देखेको सपना, देशले आशा गरेको तपाईँमाथिको सबैजनालाई मैले सधैँभरि इन्करेज गरिरहनै पर्छ। विकृति विरुद्ध बोलिरहनुहोस्, विसङ्गति विरुद्ध बोलिरहनुहोस्, सरसफाइ गरिरहनुहोस्। सरसफाइ भनेको चाहिँ नि सडकको किनारामा थुप्रेको फोहोर मात्रै होइन। यो देशमा भएका भ्रष्टाचार, यो देशमा भइरहेको बेथिति, यो देशमा भइरहेको अन्याय अत्याचार र विभेद, यसको विरुद्ध पनि तपाईँहरू बोल्न सक्नुपर्छ, सिक्नु। बीपी अस्पतालमा भर्खरै तपाईँको चाहिँ नि बिमा सेवालाई हटाउने भन्ने हल्ला थियो, त्यसको विरुद्ध आवाज उठाउनु भयो तपाईँहरूले। मैले मेरो तर्फबाट, मैले मेरो ठाउँबाट गरेँ, तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभयो। त्यसको नतिजा अहिले चाहिँ नि त्यो सेवा सुचारू भएको छ। यो धरान भनेको एकदमै तपाईँको यो चाहिँ नि नबोल्ने, यो लठेप्राहरूको सहर हो है। यहाँ जे भन्दा पनि हुन्छ, पार्टीले जसो भन्यो त्यसै गर्छ यिनीहरूले, दुई तिनजनाले, अरू त बोल्दै बोल्दैन, बाल मतलबको सहर हो भनेर धरानलाई स्याल कुद्ने सहर बनाउने भन्ने घोषणा पनि पहिलाको चाहिँ नि, होइन, नेता बनाउँदाहरूले गरेको म स्मरण गर्छु। धरानबाट 15-16वटा अफिसहरू सरेर गयो है। म आइसकेपछि मैले नास्टको अफिस, प्रदेशको अफिसलाई कति तपाईँको चाहिँ नि बिन्ती भाउ गरेर, कति चाहिँ नि तपाईँको धम्कीको, के अरे गुनासोको भाषा बोली बोली पनि ल्याइयो। यहाँ तल चाहिँ नि 17मा त्यसको भवन पनि हामीले बनाउँदैछौँ। विभिन्न खालका अफिसहरू धरानमा रहनुपर्छ भन्ने मान्यता हामीले राख्यौँ। धरानबाट अफिस अस्पताल गइरहँदा छक्क लाग्ने धराने युवा भयो भने त्यही भएर हेपेको। अब तपाईँहरूलाई लाग्ला हर्क साम्पाङ के भन्दै आयो यो, म त खासमा धरानेले जगाउन आएको हो, नेपालीले जगाउन आएको हो। तर म वास्तवमा समाजलाई, मान्छेलाई जगाउनका लागि आएको। बोल्दै बोल्दैन, कोही पनि बोल्दैन है, जे गर्दा पनि हुन्छ भन्ने छ नि धरानमा त। धराने मरे बोल्दैन त्यहाँ, होइन, सबै लठ्याप्राहरू छ, सबै 12 बजी उठ्छ धरानेहरू है, भ्याउँदै भ्याउँदैन, स्वार्थी छ है, मतलबी छ, घर छँदैछ, मजाले खाएको छ, पेन्सन छँदैछ, कमाइ छ, परिवारको एकजना कोरिया कता कहीँ कतै गएको छ युकेतिर, पैसा पठाइदिन्छ, खान्छ। यो तरिकाले बुझेको। त्यसले गर्दा धरानलाई हेपिराखेको स्थिति छ, हेपिराखेको। आज खानेपानी मन्त्री आउनुभयो, मैले नभेटेको, भेटौँ कि भेटौँ भन्दा थुप्रै छ भनेर क्या भेट्थ्यो मैले, होइन? म हल्का फुल्का मान्छे हो र हाफ प्यान्ट र चाहिँ 50 रुपियाँको चप्पलमा हिँड्छु भन्दैमा जथाभावी गरी हिँड्छु त म? नहुने कुरा। खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ, लोन मैले ल्याउँछु।
पुरानै लोन तपाईँको चाहिँ त्यहाँनिर होइन 50-60 करोड छ जति छ हाम्रो, त्यही तिरेको छैन। अर्को फेरि तपाईँको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि होइन। घुमिन्छ त कति कति अर्बको घुमिन्छन् है, त्यो पनि तपाईँको दिँदा भइहाल्छ नि बहुवर्षमा। लोन मबाट हुँदैन, म धरानेलाई ऋण चाहिँ म दिन्न है, बरु विकास हुन्छ भने आफ्नै पाखुराको दममा गर्ने हो, तर विदेशी ऋण लिएर चाहिँ म धरानमा विकास गर्न चाहन्न, विकास गर्न पनि दिन्न। त्यो चिज हो। त्यसले गर्दाखेरि है, I don't have time for nonsense है। समय छ मसँग, इम्पोर्टेन्ट पर्सन हो यार, नभेटेको रिसाउनु भयो होला। अब खानेपानीको माग लिएर म सिंहदरबार जाँदिनँ, अरू अरू माग लिएर जान्छु होइन। उनीहरूलाई थाहा छँदैछ, राष्ट्रिय योजना पार्नु पर्यो धरानमा। पहिला पनि तपाईँको खानेपानीको लागि हामीले पैसा दियौँ भन्छ, के सबै ऋण दिएको हो? पैसा त दिएकै छैन धरानेलाई क्या। किनभने धरानको युवा सबै दुर्व्यसनमा फसेको छ होइन, गाँजागोटी खानु पाए पुगिहाल्छ, तरुनी घुमाउनु पाए भइहाल्यो, तन्नेरीसँग घुम्नु पाए भइहाल्यो, सिधै कुरा। तपाईँहरूलाई रिस उठ्यो उठ्यो है। त्यस्तो भनेर माथि त बुझेको छ नि, एक दुईजना मान्छे छ खालि त्यो पार्टीको सदस्यता दिएको छ, कि त कङ्ग्रेसको छ कि एमालेको कि माओवादीको, चुप लाग भन्दा चुप लाग्छ, बस भन्दा बस, उठ भन्दा उठ, ढुङ्गा हान्नु भन्दा हान भन्ने त छ, त्यहाँ अरू को छ भनेर हेपेको नि। अब अहिलेको धरान त्यस्तो छौँ त हामी है। अझै तर तपाईँले चाहिँ बुझ्नु जरुरी छ, बुझेकै छैन धराने। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, धराने युवाले अब कुरा बुझ्नु पर्यो। नसामा धुत भएर नसामा मातेर बस के थाहा हुन्छ पोलिसी भनेको के हो, बजेट भनेको के हो, खानेपानीको समस्या कता हो, बाटोघाटो कता हो, बिपी अस्पताल कता हो, अरू के हो है, मातेर बसिरहेछ। अघि मातिसक्यो होला। धेरै नहल्लौँ, म त्यो पनि भन्न चाहन्छु। म त रफ मान्छे हो, यस्तै छु, पिरो खालको छु, यस्तै छान्नुभयो त चेन्ज हुँदैन। तर मान्छेको चेत चाहिँ म फेरि तपाईँको चाहिँ नि होइन जगाउँछु, जगाउँछु, जाग्नै पर्छ, छक्क पर्छु। धरानमा म आइसकेपछि उद्योगको कल्पना गर्यो धरानले, नेपालले नै भनौँ न, सबै उद्योग बन्द गरेर बसेको, दर्ता सर्ता पनि दिँदै आफै दर्ता गरेर चलाएको, त्यत्रो राम्रो रेस्पोन्स छ। फेरि एउटा छैन अब ठुल्ठुलै मान्छेहरू है, सांसदहरू, मन्त्री, मुख्यमन्त्रीहरू आएर फेरि धराने बेसारको विरोध गर्छ। के गरेको थियो? पुरस्कार पो दिनुपर्छ त मलाई, पर्दैन? अनि कस्तो भिजन रहेछ यार, यो त हेर्दा फुच्चे फुच्चे छ केटा होइन, आम्मा आम्मा भिजन त भन्नु पर्दैन। महाधराने साबुन खोल्नु भनेको मुद्दा लगाएर 8 महिना झुलाइदियो, त्यसको रिसले बेसार खोलेको। अब फेरि यसपालि अर्को के अरे फ्याक्ट्री हामी खोल्छौँ, साबुन पनि हामी उत्पादन गरेर चलाउँछौँ, त्यसमा मेरो फोटो राख्छु म, त्यही ढुङ्गा बोकेकै राख्छु म, अहिले नै भनिहालेँ होइन। ए मेरो हर्कसम्म आफ्नो फोटो राखेर कसको राख्नु त नि, काम गर्ने मान्छेको राख्नु परेन। भिजन कसको, भिजन भिजन कसको, कसले बनाएको त्यो? नहुने कुरा होइन, उसको फोटो राख्यो अरे भिजन कसको हो त नि होइन, जसको भिजन उसको फोटो राख्ने, त्यही फोटोले गर्दा पनि चलिरहेछ हौ, हो कि भन्नु न। तेस्रो छैन, हा गराएको छ। ठुलो मान्छे भएपछि त ठुलै कुरा गर्नु नि त, उता अरू अरू कुरा गर्नु कता बेसारतिर लाग्यो, पहेँलै पहेँलै हुन्छ कुन दिन होइन। धरानको कलर आज पहेँलो छ, नेपालकै पहेँलो छ, धराने बेसार शुद्ध भएकोले, धराने बेसार शुद्ध भएकोले, मिसावट युक्त मुक्त होइन, मिसावट नभएको शुद्ध बेसार हो। नहुने नहुने कुरा गरेर यार त्यसो नगर्नु है। धरान पहिला जस्तो छैन। पहिलो कुरो त धरान अब बोल्छ, धरानले सही र गलत छुट्याउन सक्छ, सहीको पक्षमा धरान बोल्छ है, त्यो चिज हो।
गलत जो कोही होस् उसको विरोध गर्छ, आफ्नै घरको बाउ नै आफ्नो छैन दाजुभाइ नै नभए पनि उसको विरोध गर्छ, गलतको विरोध गर्छ। कैलाशको छैन। धरान उत्पादनमा विश्वास गर्छ, धरान श्रम र श्रमदानमा विश्वास गर्छ। भोलि श्रमबार हो, हामी फेरि तपाईँको छैन कोका खोलाको पानीको पाइप कोर्न जान्छौँ अन्डरग्राउन्ड गरेर, त्यो जल्छ पछि गएर डढेर। सेउला बोकेर कति बास बस्नु जङ्गलमा। यसपालि चाहिँ नबसौँ कि भनेको खोइ, तर के भिर बाखा ढुङ्गा मात्रै छ, कसरी पुर्ने? तपाईँहरू रेडी हो? अलि धेरै भात खाएर सुत्नु आज। भोलि बिहानै 6:30 ग्रिन टीमा भेट्ने होइन? झम्पल, गैँती, खन्ती, बेल्चा, घन होइन, हाम्रो सम्पत्ति काँधभरि बोकेर जानुपर्छ। म साथीहरूलाई पनि आउनका लागि अनुरोध गर्न चाहन्छु। धरानेले श्रमदान गरेकै छैन। होइन, च्याट्ट गर्दा सकिराखेको, यसो हेर्दा त सकिराखेको, त्यो खालको हुनु पर्यो। त्यो चिज काम नगरे हुँदैन। काम गरे भने शरीर पनि दह्रो हुन्छ होइन, हाम्रो मेन्टल हेल्थ, फिजिकल हेल्थ पनि बेटर हुन्छ। देशको लागि केही गरे भन्ने छैन, देशभक्तिको भाव पनि सिर्जना हुन्छ। धेरै कुराहरू समाजको निर्माण हुन्छ, चिनजान हुन्छ होइन। साथै तपाईँको चाहिँ विकास त अत्यन्तै धेरै भइरहेको हुन्छ, अत्यन्तै धेरै तीव्र गतिमा। यो म भन्न चाहन्छु सबैजनालाई त्यसरी सकारात्मक बनेर बसौँ। हाम्रो चाहिँ नि धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा पनि ब्यानर लिएर आउनु भएको रहेछ। एकजना साथी आएको खै